25,000 चाहिँ सहयोग हामीलाई प्राप्त भएको अवस्था थियो भने आज पनि यही क्रममा चाहिँ हाम्रा आदरणीय के अरे मानवता सदस्यहरू हाम्रो मुचेन्द्र गुरुङ दाई, त्यस्तै गरी हाम्रो कसले लोक दाई, अनि अर्को को भने हजुर सूर्य गुरुङबाट पनि रु 10-10 हजार चाहिँ हामीलाई अहिले यो अन the स्पोटमा चाहिँ सहयोग प्राप्त प्रदान गर्ने सहयोग हजुर नारायण गुरुङबाट पनि यहाँ चाहिँ सहयोग हामीलाई चाहिँ प्रदान गर्ने यो सूचना पाएको छ। उहाँहरू सम्पूर्णलाई सारा क्लब पोखराको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँहरूले एउटा कोसेढुङ्गा यो कार्यक्रमको लागि एउटा चाहिँ ठुलो मद्दत दियो। यो कार्यक्रमलाई सफल बनाउनको लागि जसरी यसरी यहाँ उपस्थित भइदिएर होइन र जसरी यो कार्यक्रमलाई चाहिँ त्यतिकै उहाँहरूको स्पोन्सरले मात्र यो कार्यक्रम त सम्पन्न हुने थिएन, तर जसले चाहिँ यहाँ अहिले उपस्थिति भएर यो कार्यक्रमको लागि हामीले दर्ता शुल्क पनि लगाएका थियौँ 1500 रुपियाँ चाहिँ सहयोग गरेर हाम्रो यो कार्यक्रमलाई अहिलेको यो माझमा भव्य र सभ्य बनाउन जुन किसिमको चाहिँ यहाँले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अघि नै पनि हाम्रो दिपेन्द्र सरले भनिसक्नु भएको छ कि यहाँको यो सहयोग हाम्रो त्यो एकाडेमीका बच्चाहरूको लागि चाहिँ जानेछ र साथसाथमा यो सहयोग लाई चाहिँ आर्थिक रूपमा नभइकन पनि विभिन्न कोणबाट चाहिँ हामीलाई सहयोग गर्ने सहयोगीहरू पनि हुनुहुन्छ, जसमा चाहिँ हाम्रो क्याटरिङ एकता क्याटरिङ यहाँ हाम्रो विकलजी होइन, उहाँले चाहिँ यो कार्यक्रममा चाहिँ 1 रुपियाँ पनि हामीसँग लिनुभएको छैन। हामीले यो खाद्य सामग्री चाहिँ उहाँलाई उपलब्ध गराएका छौँ। उहाँले पकाएर सबै हामीलाई रेडी गराइदिनु भएको छ। त्यसमा चाहिँ उहाँले 1 रुपियाँ हामीलाई चार्ज गर्नुभएको छैन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो च्यारिटी कन्सेप्ट हो, त्यस कारणले मेरो पनि च्यारिटी हुन्छ भनेर चाहिँ त्यो किसिमले। अब संजोगै कुरा गऱ्यो भने मेरो साथीको कुरा छ है, अहिले ग्यासको अभाव, उहाँले ग्यास पाउँछ कि पाउँदैन भन्नुभयो। मैले चाहिँ मेरो साथी गङ्गा थापालाई चाहिँ फोन गरेँ, होइन म ग्यास त एउटा त म दिन्छु नि जसरी नि भन्नुभयो। भन्दाखेरि अनि ल लिन जानुहोस् है भने उहाँले मलाई फोन गर्नुभयो, के भने भनेको त मलाई ग्यास त दिनुभयो, पैसै लिनु भएन अरे कि होइन। त्यसरी पनि जुटिरहेको छ। किन भन्दाखेरि च्यारिटी, मैले यो किन भनेको भन्दा च्यारिटी भएको कारणले उहाँले नि के भने मेरो सहयोग त त्यहाँ भएन, तर चाहिँ म त केही दिन सक्छु भन्दा मसँग मागेको चिज यही थियो, म त्यो दिएँ है भन्नुभयो क्या। त्यो किसिमले यसरी जुटिराखेका छौँ। यस्तै मनहरूबाट जुट्दाखेरि हामीले अब सहयोग भन्ने कुरा ठुलो सानो होइन, सबै सहयोगहरू हो, तर प्रमुख के हुँदो रहेछ भने चाहिँ एउटा मेरुदण्डको रूपमा कार्यक्रमलाई सञ्चालन गर्दाखेरि कसरी जाने भन्ने कुरामा चाहिँ वडा नम्बर 9बाट चाहिँ धेरै राम्रो ब्याक पायौँ, सपोर्ट पायौँ र त्यो सपोर्ट पछि अब अन्य सपोर्टहरूलाई खोज्दै जाँदा चाहिँ तमुदी युके लगायत चाहिँ को चाहिँ साथीहरूको चाहिँ हामीलाई छ। र यसमा चाहिँ अब विभिन्न रूपमा चाहिँ अब विभिन्न यो कमिटी गठन गरिसकेपछि अब पूर्ण दाई आफ्नो संयोजकको रूपमा चाहिँ उहाँ त्यसरी कोषाध्यक्षज्यू, त्यसरी हाम्रो उपाध्यक्ष हाम्रो बिनु राणा मगर, त्यस्तै गरी त्यही क्रममा रहँदाखेरि बाहिरबाट पनि हाम्रो पूर्व कोषाध्यक्ष हाम्रो राजु लालचन्द लगायतले चाहिँ एउटा एक किसिमको अहोरात चाहिँ हामीलाई खटिएर चाहिँ यो कार्यक्रमलाई चाहिँ सफल बनाउन सहयोग गर्नुभएको छ। त्यसमा चाहिँ हाम्रो कार्य समितिको तर्फबाट पनि हाम्रो चाहिँ अब प्रमिला भयो, अनि हाम्रो चाहिँ अब अमर राज भण्डारी होइन, उहाँहरूले चाहिँ त्यो किसिमको अनि शैलेश लगायत उहाँहरूले चाहिँ एउटा किसिमको चाहिँ सपोर्ट गर्नुभएको छ। किनभने मैले उहाँहरूको एउटा यो कार्यक्रमको लागि विशेष सपोर्ट भएको कुराले चाहिँ उहाँहरूको नाम लिएँ र त्यसपछि अन्य हाम्रा कार्य समितिका साथी र पूर्व उसहरूबाट पनि धेरै सपोर्ट छ। यसमा चाहिँ स्पेसली यो सल्लाहको सुझावको रूपमा हामीलाई सल्लाह दिनुहुने अब मानव सदस्य आदरणीय दाई, अब हाम्रो खेम दाईहरू भयो, जसरी सल्लाहकारको रूपमा चाहिँ हाम्रो के अरे मानव सदस्यको रूपमा नारायण दाईसँग म उहाँहरूलाई पर्सनली भेट्न गएको थिएँ। अनि त्यसै किसिमले टिका दाईसँग सल्लाहकार हाम्रो दिपेन्द्र सरसँग लगायत सबै जसलाई मैले चाहिँ भेट्ने अवसर बनाएँ उहाँहरूसँग सहयोग मागेँ। त्यसपछि हाम्रो मुचेन्द्र दाई होइन, अब दाई चाहिँ अनि फेरि हाम्रो लोक दाई चाहिँ पछि आउनु भएको रहेछ, त्यस कारणले उहाँसँग व्यक्तिगत रूपमा चाहिँ सम्पर्क भएन र उहाँहरूसँग सबैको सल्लाह सुझावले यसो गर्दाखेरि हुन्छ भन्ने किसिमले यो कार्यक्रमलाई गऱ्यौँ। र अलिकति अब धन्यवाद दिने क्रममा केही धेरै बोली भएछ भने यसलाई क्षमा चाहन्छु। अनि त्यस्तै किसिमले चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ अब सफल बनाउनुको लागि हाइकर्स ग्रुपको पनि एउटा विशेष सहयोग भएको मैले चाहिँ हाइकर्स क्लब उहाँको पनि सहयोग भएको मैले सूचना पाएको थिएँ, तर अहिले यहाँ भन्नलाई बिर्सेको रहेछु, सरी अन्त्यमा भयो भन्दामा। यसमा पनि मैले स्पेसली हाम्रो मानर्थ सदस्य हाम्रो के अरे नारायण दाईसँग चाहिँ त्यो कुरा गर्दाखेरि त्यो किसिमको संजोग चाहिँ हामीलाई चाहिँ मिलेको थियो र भोलिको दिनमा पनि यहाँहरूको सहयोग र साथ मिल्ने नै छ र यसै गरी नै सहाराको यो अभियानमा यहाँहरूको
बबिता केसी कार्की उहाँले यहाँ खुसुक्क भन्नुभयो, उहाँको चाहिँ ब्युटी पार्लर छ बुद्ध चोकमा, तपाईँहरूले सदुपयोग Bhabya beauty parlour and training.
अध्यक्षले भनिदिनु नि अध्यक्षले नाम तपाईँ फेरि अर्को देशको कुरा
त्यसको 15औँ वार्षिक उत्सवको अवसरमा 15,000 उहाँले अरू अरूमा गर्दै आउनु भएको रहेछ हरेक वर्ष। यो थाहा पाएपछि उहाँले मलाई सेयर
अध्यक्षले भन्दाखेरि एउटा नाम छुट्याइदियो, उहाँ मेन्सन गरेर भनेको छ।
धन्यवाद यहाँ बहिनीलाई पनि। र यी सबै पनि 10,000 प्राप्त भएको यो कार्यक्रमलाई प्राप्त भएको म चाहिँ गर्छु, के अरे जानकारी गराउँदछु। र साथसाथमा अब मैले एउटा कुरा के भन्दाखेरि हामी अलिक कठिन परिस्थितिमा भइरहेको अवस्थामा चाहिँ पछिल्लो क्रममा चाहिँ अब हामीलाई कम्तीमा पनि यो एकाडेमी सञ्चालन गर्न वार्षिक रूपमा 30 लाख चाहिँ अझै पनि खर्च चाहिँ हामीले जुटाउनुपर्छ। किनभने यो एकाडेमीको लागि नियमित खर्चको रूपमा चाहिँ 15 लाख चाहिँ सूर्यबहादुर केसी को परिवारबाट चाहिँ हामीले प्राप्त गर्दछौँ भने करिब 3.5 करोड चाहिँ हाम्रो चाहिँ अक्षय कोष छ। तर वर्तमान ब्याङ्कको ब्याज दर अनुसार चाहिँ त्यो अक्षय कोषबाट चाहिँ न्यून रकम मात्रै चाहिँ आउने हुँदाखेरि समग्रमा हेर्दाखेरि हामीलाई कम्तीमा पनि 30 लाखको हाराहारीमा र त्यसमा चाहिँ हाम्रो लुम्बिनी विकास ब्याङ्कका साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यो CSR को उसमा चाहिँ हामीलाई 2.5 लाख चाहिँ सधैँ वार्षिक रूपमा उहाँहरूले पनि प्रदान गरिराख्नु भएको छ भने अहिले यो हाम्रो चाहिँ अब नियमित आम्दानी घट भएको हुँदाखेरि हामीले वडा नम्बर 9लाई हाम्रो अध्यक्षज्यूलाई चाहिँ विशेष रिक्वेस्ट गऱ्यौँ र त्यो रिक्वेस्टमा चाहिँ यो वर्ष चाहिँ एकाडेमीको सञ्चालनार्थ वडा नम्बर 9को बजेटमा पोखरा महानगरपालिका वडा नम्बर 9को एकल बजेटमा मात्रै 10 लाख रुपियाँ चाहिँ हामीलाई चाहिँ यो चाहिँ सहयोग के अरे यसको लागि चाहिँ बजेट चाहिँ विनियोजन गरिदिनु भएर रातो किताबमा चाहिँ पारिसकेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यति भन्दै यो कार्यक्रम चाहिँ अब यहीँ समापन भएको पनि म जानकारी गराउँदै अब यो लन्चमा चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ सहभागी भइदिनुको लागि म विशेष अनुरोध गर्दछु। धन्यवाद। जय।
ल, हाइकिङबाट औपचारिक कार्यक्रम सुरु भइसकेको छ है। ल, पोखरा भ्याली गाउँ डाँडाबाट देखिएको पोखराको दृश्य है, गजब छ ल आज। वाह, हाइकिङको टिम खाना खान व्यस्त। ल हेर्नुहोस् पोखरा क्या गजब छ ल आज। पोखरा पुरै घरहरू भरिँदैछ संरचनाहरूले। हामी देख्न सक्छौँ यहाँ रामघाटको भागमा तालको भागको रूपमा बढेको।